पहिले नै अलिकति नियोजित हो कि भन्ने चिज कसरी देखिन गयो भने, एक उद्घाटन गर्न अध्यक्षज्यू नै आउनुपर्ने, किनभने उहाँको त्यो पदीय हिसाबले त्यो अलिकति तल झर्नुभयो उहाँ। दोस्रो, सामान्य जिल्ला अधिवेशनमा अध्यक्ष हो कार्यक्रम आवश्यक थिएन, एउटा त्यो भयो।
एउटा सामान्य जिल्ला अधिवेशन अध्यक्ष जस्तो मान्छे आएर सम्बोधन गरेर कार्यक्रम उद्घाटन गरेर आवश्यक थिएन त्यसो हो।
दोस्रो, कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो 50, 60, 100 जना प्रहरी किन बोलाइयो? छ
तपाईँले ज्योति लामालाई आधिकारिकता मान्नुहुन्छ कि मान्नुहुन्न? उहाँले त घोषणा गर्नुभयो नि, बत्ती गयो तर ज्योतिले अगाडि ढ्याप ढ्याप नाम भनेर घोषणा गर्नुभयो, एकपक्षीय घोषणा गर्नुभयो।
होइन, उहाँले गर्नुभयो, अर्को टोलीले तर
अध्यक्षले स्थगित गरे पनि हामी अब यो नयाँ कार्य समिति घोषणा गर्नुभयो उहाँले।
एकपक्षीय गर्नुभएको छ। होइन, यो यसमा छलफल हुन्छ, तर हिजोको परिस्थिति हेर्ने हो भने ज्योति लामालाई वैधानिकता दिनुपर्छ। एउटा भातृ सङ्गठनको जिल्ला अधिवेशन गराउन नसकेर अध्यक्षको मात्रै मैले कमी कमजोरी भनेको न
ए भन्नाले एउटा जिल्ला अध्यक्ष किन पार्टीमा रहिरहनु पर्यो भन्ने हो।
होइन, मैले त्यो भन्न खोजेको होइन।
भनेपछि राप्रपा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा अगाडि बढ्न सक्दैन। अब यो कुरा चाहिँ प्रश्न भयो, यो कुरा चाहिँ अब बुद्धा हुन्छ।
होइन होइन होइन, अधिवेशनसम्म चल्छ। एकजना व्यक्तिले माग्दैमा विशेषमा अधिवेशन हुँदैन, यो उहाँको के हो, त्यसको व्यक्तिगत निजी विचार हो।
व्यक्तिगत विचार हो, निजी विचार हो उहाँको। पार्टीको धारा अधिवेशन पनि राम्रोसँग गर्न नसक्ने अध्यक्ष भनेपछि त उहाँको नेतृत्वको दक्षतामाथि नै क्षमता अथवा त्यो।
के रिस उठ्यो भनेर घरको के अरे परिवारलाई लात हानेर बाहिर निकालिदिने, उहाँको त जिम्मेवारी के हो भने सबैलाई एक ठाउँमा ल्याएर त्यत्रा विभिन्न कमिटीहरू छन्, छलफल गरेर गराएर अनि यसरी जाने हो है भन्ने हो। रिस उठ्यो भन्दैमा लात हान्ने हो र? तपाईँलाई एउटा कुरो के भने मेरै विषयमा कुरा गर्नुहुन्छ भने अरू भातृ सङ्गठनका अध्यक्षहरूलाई फोन गरेर बोलाइएको छ त्यहाँ। मलाई किन मलाई थाहा छैन।
ए तपाईँको त पार्टी अब फुटको बीजारोपण सुरु भयो अब साउन 28 गतेबाट राप्रपा फुट्यो, अब
No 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 no, मैले त होइन, no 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 no, मैले तपाईँलाई अघि नै भने प्रजातान्त्रिक पार्टी हो, प्रजातान्त्रिक पार्टीमा विचार राख्न पाइन्छ।
तल्लो तहदेखि नै फुट्न थाल्यो। तपाईँ त धवल विक्रम पाण्डे पक्ष जस्तो देखिनु पनि अहिले।
होइन, मैले होइन, म छैन, देखिएको छैन, होइन, म कसैको पनि पक्ष होइन, म राष्ट्रिय प्रजातन्त्र पार्टी पक्ष हुँ।
तपाईँ कसको पक्ष हो भनिदिनुहोस् न त। अध्यक्ष गुटको त होइन तपाईँ।
म राष्ट्रिय झन्डा होइन, म राष्ट्रिय झन्डावाला। मैले के गर्छु भने जसले गल्ती, म सत्य पक्ष,